यो चाहिँ पिस हो क्या, अब के गर्नु, गाह्रो छ। यसरी नघुमेको पनि धेरै भएको थियो होइन। मामा म आइपुगेँ।
कलरिङ पनि हान्दैन न। ए तर अझै लिनु के गर्नु? सोलो भाइ, सोलो भाइ, सोलो ड्राइभ। अब यो बाटो चाहिँ मखना छ क्या, मखना चस्मा
बाटो छ है, पुरै नगर्नु।
नाम सुन या हमरा तो तू भी है भोजपुरिया डाउन।
वाह ब्रो दामी। के छ त साथीभाइ हो, म चाहिँ अब होइन घुम्न जान लागेको पनौतीतिर होइन। अब धेरै कुरा नगरिकन बाइकमा भेटेर चाहिँ पुरै रतत बाटोमा भेटौँ है त होइन, हतार भइरहेको छ क्या। ल भाइ, यस्तो हात डढ्ने भयो यार मा कसम। क्या मजा आइरहेको छ क्या कुदाउन भने।
वाह वाह, अब चाहिँ भयो आएको छु। अब अर्को छ बाई बाई हानिदिन्छु अब, बाई बाई।
मजा आइरहेको छ तर यार कुदाउन पनि। ब्रो दामी, जे होस् मजा आयो एकछिन कुदाइराख्नु भयो भने। यसरी बुम गर्नु पर्न, बुम गर्नुपर्छ कि अनि पो युनिटी हुन्छ त क्या, नत्र भने अलिकति अल्टर हुन्छ क्या। त्यो इगोमा लिएको जसरी राइड चाहिँ नगरौँ त्यति हो क्या, अरू त भन्नु केही छैन मेरो। अब जाऊँ कच्ची बाटो धुलो खाँदै। अरूभन्दा नि लुगा चाहिँ फोहोर हुन्छ क्या मेरो, सेतो कप। ओहो के हो मा, बुरुक बुरुक उफार्छ त यार। बाटो चाहिँ यस्तो खतम, यस्तो खतम बाटो छ है, पुरै नगर्नुमा कसम। यति धुलो खाएर यसरी आउनुपर्छ कि दिमागको दही हेर्नु न, यस्तो धुलो बाटोमा कसरी आयो होला, लुगा सुगा सबै फोहोर हुन्छ यस्तो बाइकको हालत हेर्नु। अनि म यसो यहाँनिर एङ्गल चेक गर्छु भनेर पनि रोकेको क्या खासमा। मैले राम्रोसित एङ्गल कुन एङ्गल कस्तोमा राखेको छु भनेर मैले त्यो हेरेको थिएँ क्या, मलाई त्यो हेर्न मन लाग्यो, त्यही भएर म एकछिन साइडमा रोकेर
दादा बाटो अलिकति छोडिदिनुहोस् न मलाई, यमदासँग त बाटो माग्नु। ल धन्यवाद दादा हजुर। नाम सुन या हमरा तो तू भी है भोजपुरिया डाउन। धुलो। अब यो बाटो चाहिँ मखना छ क्या, मखना चस्मा।
Vibe solo drive पनि हान्दैन न। ए तर अझै लिनु के गर्नु, डर पो लाग्छ क्या कर्नरमा लिनु भएर सुताउँदा यसरी क्या। यमराजी अलिकति साइड छोडिदिनु न मलाई, छोडिदिनु हुन्छ? हो ल धन्यवाद।
चलाउनु पर्छ हो, ओभरटेक पनि गर्नुपर्छ, तर त्यसको लागि पनि क्राइटेरियाहरू मिटअप भएपछि मात्रै गर्ने हो क्या। ओभरटेक गर्दा नर्मल थिङहरू के के हेर्नुपर्छ हामीले त्यो। ल यो चाहिँ पनौती बस पार्क। लगभग अब म आइपुग्न लाग्यो भन्दा नि हुन्छ मामा घर। यो चाहिँ मेरो मामा घर भनौँ न, मेरो ममपट्टिको होइन, तर आफूले बनाएको मामाको चाहिँ मामा घर हो क्या। एक्साइटमेन्ट पो भइरहेको यार मलाई। मामा म आइपुगेँ, मामा भन्छ ब्याक, मामा भन्छ ब्याक। ए ठिकै, बिस्तारै आएको आउँदै भिडियो बनाउँदै। मामा भन्छ ब्याक। आन्टी नमस्ते, चिन्नुभयो त? ल हेर्नुहोस् पनौती यस्तो ल आनन्द छ बस्नलाई क्या। अब भिडियो बनाउनु जानुपर्छ है मामा माथि माथि। ल म चाहिँ आइपुगेँ। यसरी नघुमेको पनि धेरै भएको थियो होइन, आज चाहिँ मौका पनि मिलेको। अब फेरि हिँड्ने भनेपछि ए पेट्रोल बरु 200-300 किन नहोस् हालेर भए पनि हिँड्ने हो क्या, टुइँ टुइँ। आहा कति आनन्द भयो यार। यो चाहिँ बाढीले खाएको होइन मामा, यहाँसम्म पनि खाएको छ क्या आम्मा, त्यो लाइनसम्म। आजभन्दा कति टाइम अगाडि मैले त्यो भिडियो हालेको थिएँ क्या युट्युबमा, एक वर्ष थियो होला क्या। पहिला बाढी आएर पुरै तल कहाँ मचेको ठाउँ चाहिँ यो हो क्या, रोसिने भन्छ नि मल्पी। आमा खोला हेर्नु न यस्तो भएर आउँछ बाफ्रे। बर्खाको बेलामा चाहिँ होइन, वर्षामा त यो खोला त ए वहाँदेखि यहाँबाट नि अझ उतापट्टि पुरै खनेर आउने रहेछ क्या। जे होस् वर्षाको बेलामा चाहिँ यहाँनिर ठुलै बाढी आएर यहाँको घर सर सबै बगाएर लिएर गएको थियो क्या बाढीले होइन। अहिले हेर्नु न यो कति धेरै उनै छैन क्या, पानी नै छैन क्या अहिले चाहिँ। ए बार पनि भाँचिने गरी हानेको रहेछ भनेपछि कत्रो होला त क्या आम्मा, यत्रो कभर गरेर यतातिरको घरहरू पनि यहाँनिर कतिवटा घर क्याफेहरू थियो होइन, त्यो सबै बगाएछ। अनि यहाँ चाहिँ पौडी खेल्छन् हेर्नुमा, गहिरो छ हो यो, गहिरो छ हो। पहिला बाढीले खाएको ठाउँ अहिले यस्तो भइसक्यो क्या। ल मेरो बाइकमा जहिले फुल ट्याङ्की हुन्छ, त्यही भएर मान्छेहरू किन छक्क पर्छन् क्या है। जहिले हुन्छ मेरोमा त जहिले हो, एभ्री डे फुल ट्याङ्की क्या। पेट्रोलको सर्टेज हो। अब भनेपछि मामा आज हामी कहाँ कहाँ घुम्ने त? घुम्न पनि सोच्नु पऱ्यो नि त, मेन कन्सेप्ट त भने त्यही हो, भिडियो बनाउने। डाँडा काँडाको भ्यू हेर्न पनि आइयो, नयाँ ठाउँ घुमघाम पनि भयो होइन, कन्टेन्टको लागि पनि भयो क्या मेरो लागि चाहिँ। उकालो हेर्नु न, जुत्ता पनि चिप्लिरहेछ। ओहो आहा, यति पिस हो क्या यो चाहिँ। पारामा आएपछि अलिक जुमसुम गर्दा नि हुन्छ।
यो चाहिँ पिस हो क्या, अब के गर्नु गाह्रो छ। बिन्दास आनन्द आउँछ क्या मलाई चाहिँ। अरूहरूलाई चाहिँ के हुन्छ कसो हुन्छ थाहा भएन, तर होइन मलाई चाहिँ म एक्लै हिँडेँ भने पनि मलाई एकदम पिस नै हुन्छ क्या। आफूले आफूलाई टाइम दिने पिरियड हो क्या यो चाहिँ मेरो। पहिला आफूले आफ्नो महत्त्व गर, त्यसपछि मात्रै अरूको महत्त्वमा राख क्या। त्यही पहिला आफूले आफ्नो महत्त्व गर, त्यसपछि मात्रै अरूको महत्त्वमा राख क्या। त्यही हो मेरो सिद्धान्त। मान्छेहरू स्वार्थी छन् नि त, उनीहरूले पनि अब आफ्नो बारेमा सोच्छन् भने हामीले पनि पहिला सुरु आफ्नो बारेमा सोच्नुपर्ने हुन्छ क्या। सधैँ त कहाँ उस्तै हुन्छ त छोरा मान्छेको जिन्दगी, तर डामाडोल चाहिँ डामाडोल छ क्या। अनि एक्लै यसरी हिँड्यो भने मुड पनि फ्रेस हुन्छ। यसरी मामालाई पनि भेट भयो, जङ्गलमा आनन्दको हावा खाँदै फ्रेस एयर लिँदाखेरि त भइरहेछ त आनन्दले। पारा एक्लै एक्लै बस्न सक्दिनँ भने होइन, एक्लै कति आनन्द छ। कसको बारेमा सोच्नु नि पर्दैन, एक्लै हिँडेपछि कसैलाई केही भन्नु पनि पर्दैन, आनन्द क्या। यस्तो ठाउँमा आयो भने चाहिँ अलिकति होइन सेल्फ हिल हुन्छ क्या। फेरि धेरै दायाँ बायाँ नसोच्नु होला, त्यति हो।